नकुटिकन तपाईँ रुन सक्नुहुन्छ, छैन? रुनुको लागि तपाईँको चित्त दुख्नुको लागि मैले के गर्छ? चित्त भन्ने कुनै मासु हो? मासु हो? तर पनि दुख्छ, दुख्दैन चित्त? भनेपछि चित्त चाहिँ भित्री मनुष्य छ, त्यसले सजाय भेट्दैछ तल। पुरा पनिसमेन्ट तल नरकमा, टेम्परेरी हेल छ यो मुनि पृथ्वी गर्भमा। अब त्यसको बारेमा पृथ्वी गर्भमा चर्चा, यस भित्रको बारेमा चर्चा गरौँ न। अब यहाँनिर यो तल चाहिँ कसरी गयो भन्दाखेरि चाहिँ दाहिनेपट्टिको चोर चाहिँ येशू मसीह पनि मरेर चाहिँ यहाँ तलतिर जानुभयो। यो कहाँ कहाँ जानुभयो? अब हामीले हेऱ्यौँ, येशू मसीह मर्नुभयो। दाहिनेपट्टिको, अब धेरैजनाले हाम्रो क्रिस्चियनमा यति धेरै भुल धारणाहरू छ कि, यति धेरै भुल धारणा छ, अब यो सुधार्दै हिँड्नुपर्ने हुन्छ, सुधार्दै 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 हिँड्नुपर्ने हुनेछ। भुल धारणा छ। धेरैजनाले भन्छ बप्तिस्मा लिनु पर्दैन, स्वर्ग जाइन्छ। हो? बप्तिस्मा नलिई स्वर्ग जान सकिन्छ? अनि किन भन्दाखेरि दाहिनेपट्टिको चोर गयो त, हुनु पनि हो, सुसमाचार पनि केही सुनेको पनि छैन। प्रभुले के भन्नुभयो? तिमी आज नै मसँग, तिमी लुका 23:43 पढौँ त। स्वर्ग गएछ, कहाँ गएछ? 23:43।
उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ।
अङ्ग्रेजीमा प्याराडाइजमा। केमा हो? प्याराडाइजमा। प्रभुले स्वर्गमा भन्नुभएको थिएन। अब यहाँ कुरा पनि बुझ्नु पर्यो। दाहिनेपट्टिको चोरलाई प्रभुले भन्नुभयो, तिमी आज नै मसँग कहाँ हुनेछौ? स्वर्ग लोकमा हुनेछौ भनिकन प्रभुले भन्नुभयो, स्वर्गमा हुनेछौ भनेर भन्नु भएन। अब स्वर्ग लोकको बारेमा अलिकति बखान गरौँ। यो स्वर्ग लोकमा यो मान्छे नरकमा गएन। हेर्नुहोस् है, दाहिनेपट्टिको चोर यो अफकोर्स यो मान्छे नरकमा गएन, सिओलमा गएन, तर येशूसँग प्याराडाइजमा गए। अब यहाँ गर्नुहोस्, यो प्याराडाइज चाहिँ तपाईँको स्वर्ग होइन, यो चाहिँ रेस्टिङ प्लेस हो। प्याराडाइजको मतलब चाहिँ एउटा गार्डन अर्थात् बगैँचा अर्थात् एउटा रेस्टिङ प्लेस। एउटा प्याराडाइज भन्ने शब्द पर्सियन भाषाको पाराडासो भन्ने शब्दबाट आएको हो, जसको मिनिङ हुन्छ the garden अर्थात् बगैँचा। बगैँचा जस्तै अदनको बगैँचा, परमप्रभुको बगैँचा, इजिकल 28:13, अनि प्रकाश वाक्य 2:7, परमेश्वरको स्वर्गलोकमा भएको त्यो बगैँचाको बारेमा, त्यो वृक्षको बारेमा लेखिएको छ। यो बगैँचा चाहिँ पाराडासो भन्ने शब्दबाट प्याराडाइज भयो। The garden अर्थात् resting, RIP, rest in peace भन्छ कि भन्दैन? मरेपछि रिप लेख्छ, RIP, rest in peace. यो जुन चाहिँ प्याराडाइज छ, यो चाहिँ रेस्ट गर्ने ठाउँ हो। सुतेको, क्रिस्चियनहरू मरेको होइन, सुतेको भनेर भनेको छ नि, मरेको होइन, उसले सुतेको भनेर क्रिस्चियन भन्छ। वास्तवमा त्यहाँ प्याराडाइजमा गएर बसेको हुन्छ। प्याराडाइजमा गएर मेरो सोल त्यहाँनिर बसेको हुन्छ, अनि यसले चाहिँ मस्त निन्द्रामा परेको भनिकन भनेर भन्छौँ हामी क्रिस्चियनले। अब त्यहाँनिर चाहिँ चोर गयो दाहिनेपट्टिको, नर्क गएन यो मान्छे। तर यो मान्छे स्वर्ग जानु नजानु अहिले पनि डिसिसन भएको छैन। अब हेर्नुहोस्, पिक्चर अभी बाँकी है भनेको जस्तै गरिकन व्हाइट थ्रोन जजमेन्टमा आखिरी फाइनल न्यायमा यो मान्छे पास हुनुपर्ने हुन्छ स्वर्ग जानको लागि। अहिले यो मान्छे गयो भनेर हामीले फाइनल दाहिनेपट्टिको चोर स्वर्ग गयो भन्न सक्दैनौँ। यो मान्छे व्हाइट थ्रोन जजमेन्टमा अन्तिम न्यायको दिनमा चाहिँ यो मान्छे पास हुनुपर्ने हुन्छ। हाफ इयरली इक्जाममा, अर्धवार्षिक परीक्षामा पास हुँदाखेरि क्लास प्रमोसन हुन्छ? 9को एक्जाम हाफ इयरली, नवौँ क्लासको मैले अर्धवार्षिक परीक्षा दिएर मैले फर्स्ट डिभिजन पास गरेँ, म 10 जान्छु? 10 जान्छ? हाफ इयरली इक्जाममा डिस्टिङसन हासिल गर्दाखेरि, स्टारहरू लिएर पास गर्दाखेरि क्लास प्रमोसन हुन्छ? हुँदैन। क्लास प्रमोसन हुनु निम्ति कुन चाहिँ इक्जाम चाहिन्छ? फाइनल इक्जाममा ऊ बसेको हुनुपर्छ, अनि मात्र ऊ प्रमोसन हुन्छ। मानिसको न्यायको फाइनल इक्जाम चाहिँ व्हाइट थ्रोन जजमेन्टमा हो। दाहिनेपट्टिको चोर स्वर्ग जानु नजानु त्यस दिन फैसला हुनेछ। कैयौँजना व्यक्तिहरू अहिले प्याराडाइजमा बसेकाहरू पनि एउटा सिक्रेट रहस्य जो तपाईँ र मैले भन्दैछु, रहस्य तपाईँले बुझ्नुहोला। प्याराडाइजमा हुनेहरूको पनि बडा तगडा इन्साफ त्यति बेला हुनेछ। मेबी हुन सक्छ त्यति बेला, मेबी हुन सक्छ त्यति बेला ऊ फेल खान सक्छ।
रहस्य कुरा छ यो कुरा। आज जो मान्छेले अब यो कुरालाई त्यो भित्र त मान्छे पुगेकै छैन, खालि स्वर्ग र नर्क भनेको छ, उद्धार र मुक्ति मात्रै बुझेको छ, अरू केही बुझेको छैन। समोसा खाएको छौ यत्रो वर्ष, बनाएर देखाउ त, बनाएर देखाउ त। बिरयानी खाएको छौ यत्रो वर्ष, बनाएर देखाउ त बिरयानी। आज यो दुनियाँको क्रिस्चियन मण्डलीको हालत छ। पोइन्ट टु पोइन्ट बाइबलको वचनलाई बुझ्नु खाँचो छ हामीले, अनि मात्र मैले जीवनलाई सुधार गर्न सक्छु, नभए सुधार गर्न सक्दिनँ। अहिले हामीले बहुत हल्का लिएको छौँ। सबैभन्दा सजिलो धर्म त क्रिस्चियन भएको छ, किनकि पापको सर्टिफिकेट पाउँछ यहाँ। के अरे गीत छ नि, अघि हामीले गीत गायौँ, लुट्नुसम्म लुट कान्छा, लुट्नुसम्म लुट, होइन, अरू देशमा पाइँदैन, नेपालमै छै छुट, हो कि होइन? पाप गर्छौ गर्छौ कान्छा, गरी नै रहो, अरू धर्ममा छुट छैन, क्रिस्चियनमा छुट भन्नुभयो गीत चाहिँ अब देखाएको छ। क्रिस्चियनमा मात्रै छुट छ, अरू धर्ममा बरु पाप गर्नु पाउँदैन, तर क्रिस्चियनमा पाप गर्नु पाउँछ। अरे अरू धर्मको मान्छेले भन्छ बरु पाप हो, यो चाहिँ पाप हो भन्छ, तर क्रिस्चियनले त्यो क्षमा हुन्छ भन्छ। यहाँ के पसेको छ? यहाँ के पसेको छ? अब बाइबलले सिधै केस ढाक्नु भनेको छ, मैले ढाक्नु नहुने बनाइदिएको छु। तपाईँ आफै राम्रो विचार गर्नुहोस्, हाम्रो कतिसम्म डर्टी माइन्ड भएको छ। बाइबलले स्त्रीले केस ढाका भनेको छ, यस्तो प्रकारले घुमाएर पनि लास्टमा केस ढाक्नु पर्दैन भन्ने बनाइदियो। कसले बनाएको यो? बाइबलले ढाक भनेको छ कि छैन? तब नढाक्ने तपाईँको? किन ढाक्दैन फेरि? प्रसाद नखानु भनेको छ। एउटा जग्गामा बाइबल स्कुल थियो, मभन्दा अगाडिको वक्ता पढाएर गएको थियो, जाँदाखेरि चाहिँ प्रसाद खानुहुन्छ भन्दाखेरि गएको रहेछ। प्रसाद खानुहुन्छ भनेर गएको छ। अन्त मलाई सोधेँ, प्रसाद खानुहुन्छ नि? बाइबलमा के लेखेको छ भने प्रसाद खानु हुँदैन भनेको छ। अन्त कसरी चाहिँ के बुझेको अब चाहिँ? खानु हुँदैन त खानु हुँदैन, केस ढाक त ढाक न। हजारवटा बुँदाहरू ल्याएर किन न पाप गर्नु हुने बनाउने? हजार घुमाएर पनि लास्टमा आफूलाई सजिलो बनाउने। बाइबलको वचन त लाबर जस्तो अरे, एकजनाले भनेको, जता तन्काउँदा पनि हुने, लाबर जस्तो अरे, जता तन्काउँदा पनि हुने। प्रियहरू, तपाईँले बाइबल म चर्चमा भन्छु, स्त्रीले केस ढाक्नु भनेर भनेको छ, सिधै ढाका फाटो होइन भयो। हजारवटा थियोलोजिकल थट्स यहाँ नल्याऊ, सिधै ढाका सक्यो। त हजारवटा कुरा गरेर त्यो ढाक्नुमा के गाह्रो छ तपाईँलाई? ढाकेर बस न, कति राम्रो देख्छ। त्यही सुहाउँदो, नढाकेको हेर्नु त। भन्दिनँ अहिले। ढाकेको हेर्नु, आमा दिदीबहिनीलाई कति राम्रो देख्ने छ हेर्नु। नढाकेको, ढाकेकोहरूलाई, नढाकेकोलाई हेर्नु त। तपाईँ रिसाउनु हुन्न र भनेको, हाम्रोपट्टि चाहिँ रिसाउँछ साह्रो। अब यहाँनिर सुन्नुपर्ने, कईजना व्यक्तिको उद्धार हुन सक्दैन, मैले तपाईँलाई भनेको छु। यो मान्छेको दाहिनेपट्टिको चोरको फाइनल एक्जामिनेसन अर्थात् फाइनल उसको जजमेन्ट हुनेछ। जजमेन्टमा यो मान्छे पास हुनुपर्ने हुनेछ। त्यसकारण ब्याप्टिजम लिनुपर्छ कि पर्दैन भन्ने कुरोको मसित अलग टिचिङ छ, तपाईँलाई त्यो अलगमा तपाईँले लिनुपर्ने हुनेछ। अनि यो तिनवटा भागमा मान्छे विभाजन हुनेछ। यहाँ स्पिरिट, यहाँ तल सोल, अनि यहाँनिर शरीरमा बडी मान्छेको हुनेछ। अनि जुन जुन ठाउँबाट बनाइएको थियो, त्यही त्यही ठाउँमा मान्छेलाई फर्काएर वापस लगिएको छ। अनि अधर्मीहरूको चाहिँ यहाँ सियोलमा जानेछ। हिब्रूमा, ग्रिकमा सियोल, हिब्रूमा सियोल भनेर भनिन्छ, यसलाई ग्रिकमा हेडेज पनि भनेर भनिन्छ। यहाँ नरक छ हेडेज, अनि हेडेज छ यहाँनिर, हेडेज छ। अनि यहाँनिर अर्को टार्टरस भन्ने ठाउँ पनि छ। टार्टरस भनेको चाहिँ यहूदा 6 अध्यायले चाहिँ सियोल, टार्टरस भने चाहिँ ल्याटिन भाषाबाट आएको पातालको अन्धकारमय क्षेत्र यहूदा 6 अध्यायमा लेखेको छ। यो पातालको अन्धकारमा जकडेर राखेको कुरा यहाँ लेखेको छ। अर्को चाहिँ छ यहाँनिर पृथ्वीको यो तल फेदमा चाहिँ यहाँनिर अर्को एउटा नरक छ यो भित्र, जो चाहिँ इटर्नल हेल हो, अनन्तकालको नरक यो भित्र नै छ। किनकि प्रकाश वाक्य 21को 8मा त्यो चाहिँ अहिलेसम्म बन्द छ, एउटा नरक चाहिँ, जो नरक चाहिँ अहिलेसम्म खोलेको छैन, त्यसलाई चाहिँ अनन्तकालको नरक भनेर भनिन्छ। त्यो नरकमा चाहिँ सबैभन्दा पहिला झुटो अगमवक्ता र एन्टिक्राइस्ट प्रवेश गर्नेछ। अहिले त्यो नरक बन्द छ, अरू बाँकी नरकहरू चाहिँ अहिलेसम्म पनि खुला छ र चलिरहेको छ। जय मसीह।